बेल्जियममा क्रिकेटको नयाँ उत्साह थप्दै आजदेखि सुरु भएको युरोपियन टी20 2026 लिगमा नेपाली क्रिकेट प्रेमीहरूको नजर विशेष रूपमा केन्द्रित भएको छ। यस प्रतियोगिताको उद्घाटन खेलमै नेपाली स्टार खेलाडीहरू आबद्ध टोली जेबी ब्रुजले विश्व क्रिकेटका दिग्गज खेलाडीहरूले सजिएको शक्तिशाली एक्सेल युनाइटेड ब्रसल्सको सामना गर्दैछ। यो रोमाञ्चक भिडन्त नेपाली समय अनुसार आज बेलुका 4:15 बजेदेखि बेल्जियमको स्टार्स एरिना होफस्टेडमा सुरु हुँदैछ। यस पटकको बेल्जियम लिग नेपाली क्रिकेटका लागि निकै ठूलो र ऐतिहासिक मञ्च बनेको छ, जहाँ एकै टोलीबाट पाँचजना नेपाली राष्ट्रिय खेलाडीहरूले युरोपेली भूमिमा आफ्नो जादु देखाउनेछन्। जेबी ब्रुजमा नेपाली शक्ति र चुनौती। नेपाली टोलीका प्रमुख खम्बाहरू गुलसन झा, ललित राजवंशी, अनिल शाह र ईशान पाण्डे आजको खेलमा मैदान उत्रिन पूर्ण रूपमा तयार भइसकेका छन्। नेपाली टोलीका विस्फोटक अलराउन्डर दिपेन्द्र सिंह ऐरी भने केही प्राविधिक कारणले टोलीमा ढिलो जोडिने बताइएको छ। दिपेन्द्रको अनुपस्थिति सुरुवाती खेलमा खड्किए पनि गुलसन झाको तीव्र गति र ब्याटिङ क्षमता, ललित राजवंशीको कसिलो स्पिन र अनिल शाहको आक्रामक ओपनिङ ब्याटिङको मद्दतले टोलीलाई बलियो स्थितिमा पुर्याउने विश्वास गरिएको छ। यस टोलीको मुख्य प्रशिक्षकको रूपमा वेस्ट इन्डिजका लेजेन्ड ब्याटर शिवनारायण चन्द्रपल रहेका छन् भने टोलीको कप्तानी दक्षिण अफ्रिकाका अनुभवी अलराउन्डर वेन पार्नेलले सम्हाल्दैछन्। चन्द्रपलको रणनीति र पार्नेलको अनुभवले नेपाली युवा खेलाडीहरूको मनोबल अझ उच्च बनाउने निश्चित छ। ताराहरूले भरिएको एक्सेल युनाइटेड ब्रसल्स। जेबी ब्रुजका लागि आजको खेल बिल्कुलै सहज हुने छैन। विपक्षी टोली एक्सेल युनाइटेड ब्रसल्स कागजी रूपमा अत्यन्तै बलियो र खतरनाक देखिएको छ। यस टोलीको कप्तानी बङ्गलादेशका विश्वप्रसिद्ध अलराउन्डर सकिब अल हसनले गरिरहेका छन् भने दक्षिण अफ्रिकाका पूर्व खेलाडी मार्क बाउचर यस टोलीका मुख्य प्रशिक्षक हुन्। यस टोलीमा विश्व क्रिकेटका स्थापित आक्रामक ब्याटरहरू जेसन रोय र एलेक्स हेल्सको ओपनिङ जोडी रहेको छ, जसलाई विश्वकै खतरनाक ओपनिङ जोडीहरूमध्ये एक मानिन्छ। यसबाहेक मध्यक्रममा दक्षिण अफ्रिकाका देब्रे हाते ब्याटर रिली रोसुब र इङ्ल्यान्डका अनुभवी अलराउन्डर रवि बोपाराको बलियो उपस्थिति छ। तीव्र गतिको बलिङतर्फ वेस्ट इन्डिजका स्याल्युट किङ सेल्डन कोट्रेलले ब्रसेल्सको बलिङ आक्रमण सम्हाल्नेछन्। खेलको मुख्य आकर्षण युवा जोस भर्सेस विश्वस्तरीय अनुभव। आजको खेललाई युवा जोस र विश्वस्तरीय अनुभव बीचको रोचक टकरावको रूपमा हेरिएको छ। एकातिर जेसन रोय, एलेक्स हेल्स र सकिब जस्ता विश्वभरका टी20 लिगहरूमा सयौं खेल खेलिसकेका अनुभवी स्टारहरू छन् भने अर्कोतिर अन्तर्राष्ट्रिय क्रिकेटमा तीव्र गतिमा उदाउँदै गरेका गुलसन झा र अनिल शाह जस्ता नेपाली युवा प्रतिभाहरू छन्। नेपाली बलर ललित राजवंशीको स्पिन बल र सकिब अल हसन तथा रिली रोसुब जस्ता विश्वस्तरीय ब्याटरहरू बीचको प्रतिस्पर्धा हेर्न लायक हुनेछ। यदि नेपाली खेलाडीहरूले आफ्नो स्वाभाविक खेल प्रदर्शन गर्दै सुरुवाती ओभरहरूमा ब्रसेल्सका स्टार ब्याटरहरूलाई सस्तोमै प्याभिलियन फर्काउन सकेमा खेलमा ठूलो उलटफेर हुन सक्छ। के जेबी ब्रुजले इतिहास रच्ला? युरोपमा क्रिकेटलाई व्यावसायिक रूप दिन र स्थानीय तथा एसोसिएट राष्ट्रका खेलाडीहरूलाई ठूलो मञ्च प्रदान गर्ने उद्देश्यले यो प्रतियोगिता आयोजना गरिएको हो। नेपाली खेलाडीहरूका लागि यो आफ्नो प्रतिभा विश्वसामु देखाउने र विदेशी फ्रेन्चाइज लिगहरूमा आफ्नो बाटो खोल्ने सुनौलो अवसर हो। के नेपाली खेलाडीहरूको बाहुल्यता रहेको जेबी ब्रुजेसले स्टारहरूले सजिएको एक्सेल युनाइटेड ब्रसल्सलाई स्तब्ध पार्दै प्रतियोगितामा सुखद सुरुवात गर्न सक्ला? यो प्रश्नको उत्तर पाउन अब केही समय मात्र बाँकी छ। सम्पूर्ण नेपाली क्रिकेट फ्यानहरू आज आफ्ना स्टारहरूलाई युरोपको मैदानमा चम्किएको हेर्न निकै उत्साहित छन्।